परिचय, उहाँहरूको अवस्था र उहाँहरूको बारेमा हामी जानकारी प्राप्त गर्नेछौँ। And this is the introduction. And we start with contestant number 1.
Our heritage are our touchstones, our points of reference, our identity. During the unification of Nepal, the kings of two states signed the treaty in Kharka, which is later known as Sandhi Kharka Arghakhanchi. Notable local temples include Supadeurali Bhagwati, Arga Darbar are significant sites of attraction for tourists. Namaste Nepal! I belong to my beautiful and peaceful hometown, Arghakhanchi. I'm proud to say that I'm a daughter of Gorkhalis, and I believe I'm a person who is full of hopes and find light in everything. I have passion for social working. For me, there is no figure achievement than a woman with independence in her steps, a smile of happiness on your lips, and the crown of confidence in your soul. Thank you. Have a great evening. Jai Nepal.
पर्यटकीय र धार्मिक हिसाबले महत्त्वपूर्ण ठाउँ हो दोलखा। सैलुङको सयथुम्का, वसन्त ऋतुमा फुलेका रङ्गीबिरङ्गी लालीगुराँस फुल, कालिन्चोक, भीमेश्वर मन्दिरका साथै नेपालकै स्विजरल्यान्ड भनेर चिनिने जिरी पनि यही जिल्लामा अवस्थित भएकाले दोलखा जिल्ला एउटा स्वर्गको टुक्रा चाहिँ धरतीमा झरेको पाइन्छ। नमस्कार, यहाँ उपस्थित सम्पूर्णमा म दोलखाबाट प्रतिस्पर्धी नम्बर 2 मनसा लामा। मैले लगाएको पहिरनले तामाङ जातिको संस्कृतिलाई झल्काउँदछ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
उदयपुर त्यस सप्तकोशी नदीको विशाल अविरलता बोकेको यो ठाउँमा विभिन्न लोपोन्मुख जीवजन्तुलाई कोशी टापु वन्यजन्तु आरक्षणले वासस्थान बनाएको छ। चौदटी गढी, कुवाखानी र सुनखानीले गौरव बोकेको उदयपुरबाट म सीमा मगर। यहाँ सम्पूर्णमा जोडलेका साथै नमस्कार। प्रतिस्पर्धी नम्बर 3, मेरो उद्देश्य व्यवसाय गर्नुका साथै नयाँ नयाँ ठाउँ घुम्नु हो। धन्यवाद।
The place Chitwan is derived from the Sanskrit word Chitta means heart and the one means jungle. The real meaning is the heart of the jungle. The main attraction of this place is Chitwan National Park, which is listed at the World Heritage Site, and Narayani River, home of the one-horned rhino. Namaste, good evening to chief guest, respected judges, and my lovely audience. Myself, Asmita Khadka, contestant number 4 from Chitwan. I have hobbies of singing, dancing, acting, and aim to be a social worker and want to do something in my own country. Thank you. Have a great evening.
नेपालकै ग्रिन सिटी भनेर चिनिने मकवानपुर जिल्ला हेटौँडा अत्यन्तै रमणीय ठाउँ पुष्पलाल पार्क, भुटानदेव मन्दिर, शहीद स्मारक र पशुपति मन्दिर जस्ता ऐतिहासिक सम्पदाले बास गरेको मकवानपुर जिल्ला चेली म गौरी नेगीको तर्फबाट तपाईँ सम्पूर्णमा नमस्कार। नाच्न, गाउन, नयाँ नयाँ ठाउँ भ्रमण गर्न रुचि राख्ने, समाजसेवी गर्न रुचि राख्ने म भविष्यमा गएर समाजसेवी गर्ने लक्ष्य राखेकी छु। प्रतियोगी नम्बर 5। धन्यवाद।
नेपालकै राजधानी काठमाडौँ सांस्कृतिक तथा भौगोलिक सम्पदाले सम्पन्न पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ स्तूपा, नागार्जुन राष्ट्र निकुञ्जले भरिपूर्ण भएको काठमाडौँकी चेली म बिहानी कपाली श्रेष्ठ, प्रतियोगी नम्बर 6। मेरो रुचिहरू भने नयाँ नयाँ ठाउँमा भ्रमण गर्ने र उद्देश्य भने समाजसेवा गर्नु हो। धन्यवाद।
भोटेकोशी जलविद्युत आयोजना पाल्चोकी भगवती माई अत्यन्त महत्त्वपूर्ण जडीबुटी र मेलम्ची खानेपानीले प्रख्यात रहेको सिन्धुपाल्चोकबाट म सीता ज्योति, कन्टेस्टेन्ट नम्बर 7। यहाँहरू उपस्थित सम्पूर्णमा सादर नमस्कार टक्र्याउन चाहन्छु। मेरो रुचि रहेको छ नयाँ नयाँ ठाउँ भ्रमण गर्ने र आफ्नो कला संस्कृति र सम्पदालाई देश विदेशसम्म फैलाउने। धन्यवाद।
विशाल ऐतिहासिक गुरुत्व भारोवान गरेको नुवाकोटबाट नेपाल एकीकरणको यात्रा सुरु भएको हो। नुवाकोट दरबार, सेरा दरबार, बेत्रावती सन्धि भएको बेत्रावती आदि नुवाकोटका ऐतिहासिक ठाउँहरू हुन्। यस्तो ऐतिहासिक रूपमा मात्र नभएर नुवाकोट प्राकृतिक, सांस्कृतिक र भौगोलिक रूपमा पनि सम्पन्न छ। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म ग्रीष्मा रिजाल, प्रतियोगी नम्बर 8। मेरो गाउँ भनेको नुवाकोट। समाजसेवा गर्न रुचि राख्ने म भविष्यमा इन्जिनियर बन्ने लक्ष्य बोकेकी छु। धन्यवाद। यहाँहरूको साथ सही होस्।
I believe that I am one of the luckiest person in the whole world, as I was born in the lap of the beautiful Himalaya, the piece of heaven which we all know as Helambu. So, it is located in the heart of Sindhupalchok. My birthplace is blissfully famous for its outstanding natural beauty, fascinating Hyolmo culture and its favorable climate. My birthplace is a paradise of rare bird, wildlife, unique plants and animals. Namaste Nepal, I'm Yoshi Hyolmo, contestant number 9 from Bauddha Tinchuli. And my hobby is to bike riding, swimming, and traveling to new places. And my aim in life is to be a good person, a role model who can help people and who can make our country a better place for everyone. Thank you. Jai Nepal.
Gorkha, the name evokes the images of fierce warriors wielding khukuris, renowned for their bravery and total disregard of danger. Royal Gorkha Darbar is a piece of heritage that gives visitors a glimpse of past. Historic town lies under the shadow of Royal Gorkha Darbar that is perched on solid rocks. Good evening everyone, myself Sona Baram, contestant number 11 from beautiful and peaceful hometown Gorkha. I was very much fond of dancing, singing, acting, and mostly I love to be surrounded with children. Thank you. Have a good night.
सम्पदा नवनिर्माण गर्ने सडक होइन, यो त राष्ट्रिय चरित्र हो, राष्ट्रिय आत्मा हो। सेन वंशीय राजाहरूको दरबार मकवानपुर गढी, सुनागावा र लालीगुराँस प्राकृतिक सङ्ग्रहालय, पर्यटकीय स्थल शहीद स्मारक, ऐतिहासिक भुटन देवी मन्दिर र नेपालकै तेस्रो ठुलो औद्योगिक क्षेत्र मकवानपुरबाट म तामाङकी छोरी सुस्मिता गोले प्रतियोगी नम्बर 12 को तर्फबाट यहाँ उपस्थित सम्पूर्णमा लासो फ्याफुल्ला साथै नमस्कार। मेरो उद्देश्य एयर होस्टेस बन्नु भए तापनि मलाई भलिबल खेल्न मनपर्छ। धन्यवाद।
त सुनिहाल्नुभयो। आशा छ तपाईँहरू सम्पूर्णलाई मन पनि पर्यो होला र मैले सुनिरहेको थिएँ कि सबैजनाले आफ्नो आफ्नो प्रतिस्पर्धीहरूलाई, आफ्नो आफ्नो कन्टेस्टेन्टलाई चाहिँ एकदमै हुटिङका साथ सपोर्ट गरिरहनु भएको थियो। सो यो सपोर्ट यस प्रोग्रामको अन्तिम घडीसम्म नै रहोस् भन्ने मेरो चाहना हो र यो ब्युटिफुल इभेन्टको लागि, ब्युटिफुल इभिनिङको लागि अर्गनाइजर टिमसँग म एकदमै धेरै आभारी छु र यो मेरो दायित्व पनि रहनेछ कि हामीलाई यो अवसर दिनुभएकोमा उहाँहरूको नाम मैले अवश्य नै लिनु नै पर्छ। सो म यस अर्गनाइजर टिम सबैजनाको नाम लिन चाहेँ। हाम्रो यस अर्गनाइजर टिममा चेयरम्यान हुनुहुन्छ रवि लामा तामाङ र यसका साथसाथै म्यानेजिङ डिरेक्टर हुनुहुन्छ शिल्पा तामाङ। यसै गरी हुनुहुन्छ एक्सक्लुसिभ डिरेक्टर हुनुहुन्छ एन्जेला वाइबा तामाङ। यसै गरी हामीसँग चिफ एडभाइजरको रूपमा हुनुहुन्छ सिनियर आर्टिस्ट हुनुहुन्छ उहाँ उत्तम केसी। यसै गरी हामीसँग मिडिया एडभाइजरको रूपमा हुनुहुन्छ अर्जुन बहादुर तामाङ र हामीसँग अफिसियल पार्टनर हुनुहुन्छ रश्मि लामा योन्जन। यसै गरी इभेन्ट कोअर्डिनेटर हुनुहुन्छ यमुना मगर र इन्डिभिजुअल सपोर्टर हुनुहुन्छ राजकुमार लामा। यसै गरी स्पेसल thanks दिन चाहन्छु हामी ती सबैजनालाई र उहाँहरू हुनुहुन्छ रुपेश लामा, मनोज थापा मगर, शर्मिला थापा मगर, प्रणव राज अधिकारी, पूजन शाही ठकुरी। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यो ब्युटिफुल मोमेन्टको लागि, यो ब्युटिफुल मोमेन्ट सिर्जना गरिदिनु भएको लागि। र यसै गरी हामी धन्यवाद भन्न चाहन्छौँ हाम्रा सम्पूर्ण सपोर्टरहरूलाई, सम्पूर्ण अफिसियल मिडियाहरूलाई हामीलाई प्रमोट गर्नलाई यहाँसम्म आइपुग्नु भएको छ र म उहाँहरूको नाम पनि सरसर्ती लिन चाहेँ। हामीसँग अफिसियल ड्रेस सपोर्ट।